अध्यक्षज्यू, मेची नगरमा केही वर्षदेखि तपाईँले निरन्तर रूपमा अन्तर्राष्ट्रिय तरुल महोत्सव भनेर लगाइरहनु भएको छ। तपाईँको नेतृत्वमा एउटा तरुल, एउटा खानाको परिकार, एउटा खाजाको परिकारलाई एउटा अन्तर्राष्ट्रिय महोत्सवको रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने गरेको सोच कसरी आयो?
विशेष गरेर यो बाहुनडाँगी चाहिँ वन्यजन्तुसँग अलिकति द्वन्द्वको एउटा नामले पनि चिनिन्छ, जहाँ मानव हात्ती द्वन्द्वको पचासौँ वर्ष एउटा कथा छ र यससँग जोडेर हामीले चाहिँ हाम्रो मानव इतिहासहरू खोज्दै जाँदाखेरि जङ्गली जनावरहरूले नै यो तरुलहरू आएको देखेपछि मान्छेले पनि यो खाने चिज रहेछ, खाँदा हुने रहेछ भन्ने मान्छेले चाहिँ अभ्यास गरेर मान्छेहरूले चाहिँ फरक ढङ्गले जिउन थाल्यो। उसले चाहिँ पहिला आफ्नो एउटा चाहिँ जीव जन्तुलाई नै शिकार बनाएर खान्थ्यो भने पछि मान्छेले चाहिँ प्रकृतिकै कारणबाट, जीव जन्तुकै कारणबाट चाहिँ कन्दमूलहरू, तुलफुलहरू, चराले खाएका चाहिँ फलफुलहरू चाखेर मान्छेले यसरी जीवन पद्धति चाहिँ हुर्किँदै जाँदा आजको परिस्थितिमा चाहिँ यी सबै कुरालाई बिर्सिएर चाहिँ हामी जङ्क फुडतिर पहल गरिरहेका छौँ, भद्रो खानातिर। यसले गर्दा हाम्रो अहिले समाजलाई चाहिँ हामी जनप्रतिनिधि भएर नजिकबाट हेर्दाखेरि प्रत्येक घरले औषधि खाने अवस्थामा पुगेको छ र यो औषधि खान नहुने वातावरण कसरी बनाउन सकिन्छ, हामी चाहिँ खाद्य संस्कृति, योगा, व्यायाम, खेलकुद आदि जस्ता कुराहरू चाहिँ बारम्बार गरिरहँदा यो चाहिँ हामीले आउँदै गरेको जेनेरेसनहरूका लागि एउटा सन्देश दिन खोज्ने र योबाट चाहिँ खाद्य संस्कृतिको पनि विकास हुने र ग्रामीण पर्यटनको पनि विकास गर्ने र वन्यजन्तुहरू चाहिँ वास्तवमा हाम्रा हिजोको चाहिँ ईश्वर हुन्, दाता हुन्, तिनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र तिनीहरूसँग सहअस्तित्व गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ बोर्डरमा बसेको कारणले अन्तर्सीमालाई पनि पर्यटनसँग जोड्न सकिन्छ र हामी यतिको चाहिँ हात्तीसँग जुझ्दा जुझ्दै पनि गर्न सक्ने सामर्थ्यता बाहुनडाँगीसँग छ, मेची नगरसँग छ भन्ने कुरालाई हामी सन्देश दिन चाहन्छौँ। विशेष यो कार्यक्रमले यिनै कुराहरूलाई जोड्न चाहन्छ र अन्तर्सीमामा हाम्रो
यो तरुल महोत्सवबाट ग्रामीण पर्यटनको विकास पनि हुन्छ, कसरी?
अब यही हो। अब जस्तै अहिले अब यी हाम्रा गाउँका उत्पादनहरूलाई चाहिँ हामीले केन्द्रीकृत गरिरहेका छौँ। अब बाहुनडाँगीमा चाहिँ मरिच उत्पादन हुन्छ, तपाईँको चिया उत्पादन हुन्छ, मरिच भनौँ, सुपारी भनौँ, तर त्यो तेह्रथुममा हुँदैन, पाँचथरमा हुँदैन। त्यसले हाम्रा यहाँका चाहिँ तराईका उत्पादनहरूलाई चाहिँ पहाडमा, पहाडका उत्पादनलाई तराईमा, एउटा देशको उत्पादनलाई अर्को देशमा गरेर यो चाहिँ हाम्रो उत्पादनको पनि एउटा ब्रान्डिङ पनि भयो। र अब गाउँमा चाहिँ अहिले प्रकृति हेर्न, संस्कृति हेर्न, अलिकति परम्पराहरू हेर्नको लागि चाहिँ गाउँ नै अहिलेसम्म चाहिँ गाउँले नै जोगाइराखेको हुँदाखेरि अब सहर केन्द्रितमा अब तपाईँ काँकरभिट्टा, धुलाबारी, बिर्तामोड, दमकमा हेर्नुभयो भने टुरिज्म त केही छैन, तर बाहुनडाँगीमा आउनुभयो भने मानिलिउँ एकछिनको लागि तपाईँको यहाँ प्रकृति पार्क छ, कृष्ण थुम्की छ, मिनी माउन्टेन छ, अलिक माथितिरपट्टि सलकपुर छ, अनि हाम्रा बहुतले खेतीहरू छन्, अन्तर सीमामा बसेका छौँ, जङ्गली जनावर चाहिँ 150वटा चाहिँ आउँछन्, यिनीहरूबाट पनि आय आर्जनका पाटाहरू खोज्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ हामीले यो विभिन्न ढङ्गबाट अगाडि सारिरहेका छौँ। आज नानीहरूले
अन्तर्राष्ट्रिय महोत्सव भन्ने बित्तिकै त यसमा अन्तर्देशीय पनि सहभागी पक्कै हुन्छन्। यो तरुल महोत्सवमा अन्त कुन कुन देशका तरुलहरू, तरुलका कुन कुन प्रजातिहरू यहाँ देख्न पाइन्छ? नयाँ नयाँ नेपालीले नदेखेका तरुल पनि त्यो महोत्सवमा देख्न पाइन्छ?
अब खास त म त्यत्रो तरुलको ज्ञातामा त होइन, तर यो पालिको कार्यक्रममा हाम्रो कोशी प्रदेश बाहेक अन्य 7वटा प्रदेशको उपस्थिति, बाक्लो उपस्थिति रहँदैछ र उहाँहरू सबैले तरुल बोकेर आउँदै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँको। र भुटान र भारतको विभिन्न ठाउँ, सिक्किम, दार्जिलिङ, यता हाम्रो डुवर्स साइड, सिलगढी, बागडोग्रा लगायतको चाहिँ क्षेत्रहरूबाट पनि, आसामबाट, यहाँ के अरे तपाईँको नागाल्यान्डबाट त हिजै आइसक्नुभयो होइन। उहाँहरू सबैले चाहिँ एक एकवटा तरुल लिएर आउनुहुन्छ र हामी यसपालि चाहिँ त्यो तरुल एक एकवटा बोरामा रोपेर अर्को वर्ष कुन कसले ल्याएको, कुन जिल्लाको अथवा कुन क्षेत्रको तरुल ठुलो भयो त्यसलाई एउटा पुरस्कृत गर्ने कार्यक्रम पनि राखेको छ र तरुल कति प्रकारको हुन्छ भन्ने कुरा पनि हामी त्यहाँ देखाउँछौँ। तर बजारको हिसाबले हाम्रो स्थानीय रूपमा पाउने, हाम्रा डाँडाकाँडाहरूतिर पाउने तरुलहरू चाहिँ बाहुनडाँगीमा हिजो आजदेखि नै प्रशस्त रूपमा बिक्री वितरण।